नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। माघ 19 अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम घोषणा गर्दै पदबाटै अपदस्थ गरेको दिन। नेपालको प्रजातन्त्रमा ज्ञानेन्द्रको त्यो कदमले सनसनी नै मचाएको थियो। राजदरबारमा खुट्टा ठोक्नेहरूले प्रधानमन्त्रीको जिम्मा पाउने चलनमाथि नै केही अविश्वासले ज्ञानेन्द्रले सत्ता हातमा लिए। देशलाई अग्रगमनतर्फ लैजाने हुकार पनि दिए। सञ्चार माध्यममा सेनाले समाचारको काटछाँट गर्न थाल्यो। सेनाले सेन्सर पास गरिदिएपछि मात्रै समाचारको विषयवस्तु बन्न थाले। नेताहरूलाई जेल हाल्नेदेखि ज्ञानेन्द्रको सत्ता उन्माद उछालियो। ज्ञानेन्द्र आफै नै स्वविवेकले यस्तो गर्न बाध्य बने वा कसैको प्रभावमा परे, त्यो फरक विषय हो। तर भगवान विष्णुको अवतार मानिने राजाले जनतालाई दास ठाने, आफूलाई भगवान। यस्तै कृत्यका कारण राजतन्त्र अहिले इतिहास बनेको छ। राजा ल्याउने मुद्दाका राजनैतिक दलहरू बौरिन कठिन भइरहेको छ। तर फेरि गणतन्त्रको सरकारले चाल्ने कदम र गर्न खोज्ने कानुनी अभ्यासलाई पनि यसैसँग तुलना गर्ने प्रयास गर्न खोजिएका छन्। ज्ञानेन्द्र शाहको पालामा टेलिफोन सम्पर्क विच्छेद गरिएको थियो भने अहिले सामाजिक सञ्जालबाट नागरिकलाई नियन्त्रणमा राख्न खोजिँदैछ। नियमनको नाममा राज्य आतङ्क फैलाउने प्रयास गर्न खोजिँदैछ। यो स्वीकार्ने जमात ज्ञानेन्द्रको पालामा जस्तो देखिन्न। सरकारले अतिरञ्जना नगरी सामाजिक सञ्जालमा रहेका प्रावधानमाथि गम्भीर विमर्श गरोस्। संशोधन मार्फत नागरिक स्वायत्तता कायम गरोस्, लोकतन्त्रको आभास गराओस्। शासनको उन्मादले जन्माएको निरङ्कुशता विरुद्ध जनताले लडेका उदाहरण हाम्रो सामु छन्। ध्यान किन नदिने? लोकतन्त्रको आधार स्तम्भलाई किन खुला नछाड्ने? खुला बहस गरियोस्। यद्यपि सामाजिक सञ्जालको नियमन र निगरानी पनि आवश्यक छ। यसको दुरुपयोगमा कडाई आवश्यक छ। बृहत्तर छलफल र बहसपछि कानुन निर्माण गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। सामाजिक सञ्जालमाथिको विधेयकबाट जनताको अभिव्यक्ति स्वतन्त्रता खोस्न खोजिएको आरोप चर्किँदै पूर्व राजा ज्ञानेन्द्रको माघ 19 को स्मरण, विधेयकमा चर्काचर्की। सहकारी सम्बन्धीको अध्यादेशमा दुई कार्यकालभन्दा बढी नेतृत्वमा रहने गरी संशोधनको पक्षमा एमाले, सहकारी ठगी समाधानको बाटोमा प्रश्न, बचत फिर्ताको ग्यारेन्टीको पक्षमा देउवा।
रकमको सुरक्षाको ग्यारेन्टी गर्नु पर्दछ र आजको आवश्यकता पनि त्यही हो।
माओवादी केन्द्रमा प्रचण्डको वर्चस्व तोड्ने प्रयासमा जनार्दनको फड्को, पार्टी नेतृत्व चयनमै चुनावको माहौल बनेको दावी, विधि बसेको भन्दै जनार्दनको खुसी।
नेतृत्वलाई सरकार दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा।
क्रिकेटका प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नगर्ने क्यानको निर्णय, मोन्टीको भूमिकामाथि क्यानको प्रशंसा, 2 वर्षे सम्झौता सकिएसँगै नेपाली क्रिकेटको प्रशिक्षकबाट विदाई। र भारतको बजेटमा एआई प्रविधिको विकाससँगै किसान क्रेडिट कार्डसम्मका योजना, नेपाललाई दिने अनुदान 700 करोडको सीमा यथावत, 12 लाखसम्मको आम्दानीमा कर नलाग्ने व्यवस्था। हामी निरन्तर न्युजमा छौँ। सहकारीमा राखेको बचत ठगीको समस्याकै कारण सर्वसाधारणको उठीबास लाग्ने स्थिति बनिरहेको छ। बचतकर्ताहरू ठगीमा परेपछि उपचार अभावमा ज्यान गुमाइरहेका छन्। सहकारी क्षेत्रको समस्या समाधान गर्न भन्दै सरकारले अध्यादेश ल्याएको छ। तर अध्यादेशमा एमाले अनन्तकालको कार्यकालको माग गर्दै संशोधनको माग गरेको छ भने अन्य दलहरू गोलमटोल जवाफ दिँदै हिँड्ने स्थिति बनिरहेको छ। एक रिपोर्ट।
सहकारी क्षेत्रको समस्या विकराल बनिरहेको छ। सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने, त्यसपछि बचतकर्ताको बिल्ली बाट हुने अवस्था छ। सरकारले कारबाहीका श्रृङ्खला चलाएको दावी पनि गरिरहेको छ, तर सहकारी ठगीको विषय राजनीतिक दाउपेचको केन्द्र बन्न पुगेको आरोप समेत लागिरहेको छ। प्रतिनिधि सभाको बैठकमै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सहकारी ठगीमा सरकारले चालेका कदम र कारबाहीमाथि गम्भीर प्रश्न उठाएका छन्। कारबाहीमा भेदभाव गरिएको र आफ्ना मान्छेलाई जोगाएको आरोप उनले खुलेआम लगाएका छन्।
तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त?
राप्रपाले मात्र नभई सहकारी ठगीको विषयमा सरकारमाथि प्रतिपक्षले अनेक प्रश्न गरिरहेका छन्। यस्तोमा सरकारले ल्याएको अध्यादेशका केही प्रावधानमा एमाले संशोधनको माग गरेको छ। एमालेको यस्तो मागले व्यथितिलाई मलजल गर्ने देखिएको छ। एमाले नेता खगराज अधिकारी नेतृत्वको एमालेको सहकारी विभागले संशोधनको प्रस्ताव गरेको बुँदा नै बडो रोचक देखिन्छ। एमाले मागेको संशोधन सञ्चालक समितिमा दुई पटकभन्दा बढी बस्न नपाइने प्रावधान विरुद्ध छ। सञ्चालक समितिमा आजीवन बस्ने र ठगी गर्ने परम्परा नै बनेपछि बदल्न खोजेको प्रावधानमा नै एमालेको संशोधन मागपछि एमालेको नियत शङ्काको घेरामा छ।
नेपाल सरकारले मिति 81 पुस 14 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको छ। यसले लामो समयसम्म सहकारी क्षेत्रमा देखिएको अन्यललाई चिर्दै सहकारी क्षेत्रको प्रभावकारी नियमन गर्ने, सहकारीको सिद्धान्त र गरिमाको रक्षा गर्ने सम्बन्धमा जिम्मेवार भई अध्यादेश मार्फत लिएको सकारात्मक पहल कदमीप्रति नेकपा एमाले केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्दछ।
बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाका सञ्चालक पदमा दुई कार्यकालभन्दा बढी निर्वाचित वा बहाल रहन नसक्ने व्यवस्थाले संस्थाको गतिशीलतामा अवरोध सिर्जना गर्ने एमालेको दावी छ। जबकि अहिलेसम्म भइरहेको ठगीको जड नै यही प्रावधान हो। पटक पटक नेतृत्वमा रहने र ठगी गर्ने यही प्रावधानको जगमा हो। जीवी राई हुन् वा अन्य नै, लामो समयदेखि घरायसी कार्यालयको रूपमा विकास गर्दै सहकारीलाई ठगीको माध्यम बनाएको स्थितिमै एमाले गरेको संशोधनको प्रस्तावमै शङ्का स्वाभाविक बनेको छ। तर यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बचत रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गरेको सन्दर्भमा बचतकर्ताहरूको बचतको ग्यारेन्टी गर्ने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्।
सहकारीको सर्वमान्य आदर्श, मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्ने भन्नेमा पार्टी प्रतिबद्ध छ। आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौँ बचतकर्ताहरू सहकारी पीडित भएका छन्। उनको रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गरेको सन्दर्भमा बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गराउनु पर्दछ र आजको आवश्यकता पनि त्यही हो।
सहकारीलाई आर्थिक सबलीकरणको मुख्य आधार मानिए पनि गलत प्रवृत्तिका मानिसको प्रवेशले यो क्षेत्र नै बदनाम जस्तै बन्न पुगेको छ। तर केही सहकारीले गरेका उदाहरणीय कामले पनि उनीहरूको इज्जत प्रतिष्ठा उच्च नै देखिन्छ। सहकारी क्षेत्रमा ठूलो सञ्जाल रहेको एमाले र कंग्रेसले यो विषयको समाधानमा अध्यादेशलाई कानूनको रूप दिन कस्तो भूमिका खेल्छन् भन्ने विषयले पनि थप खुल्दै जानेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। माओवादी केन्द्रभित्र विद्यार्थी नेतृत्व चयनका लागि भएको निर्वाचनको क्रममा देखिएको गुटगत प्रणालीले नयाँ बहस सुरु भएका छन्। विद्यार्थीको निर्वाचनबाटै जनार्दन शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई दिएको चुनौतीले थप प्रश्नहरू मुखरित बन्न पुगेका छन्। एक रिपोर्ट। विद्यार्थी नेतृत्व चयनका लागि भएको निर्वाचन पश्चात नेकपा माओवादी केन्द्रभित्र नेतृत्वको शक्ति नापतोलको बहस चर्चामा रहेको छ। अखिल क्रान्तिकारीको नेतृत्व चयनमा गुटगत प्रणालीको आधारमा निर्वाचन भयो। त्यसमा प्रचण्डदेखि नारायण काजी श्रेष्ठले समेत गुट बनाएर निर्वाचनमा आफ्ना उम्मेद्वार उतार्ने स्थितिले अब माओवादीभित्र निर्वाचनको माहौल जबरजस्त बन्न पुगेको चर्चा चल्न थालेको छ। पार्टीमा निर्वाचनबाट नेतृत्व चयनको बहसलाई तीव्रता दिइरहेका जनार्दन शर्माले प्रचण्डलाई कडा टक्कर दिएपछिको स्थिति फरक बनेको छ। यस्तोमा प्रचण्डले अब जनार्दनमाथि हाबी हुन कस्ता राजनीतिक अस्त्रको प्रयोग गर्लान् भन्ने शङ्काहरू समेत देखिएका छन्। तर विद्यार्थीको चुनावले प्रचण्डलाई धक्का भने पक्कै दिएको छ। अध्यक्ष बाहेक अधिकांश पदाधिकारीमा आफू पक्षमा नेताहरूलाई विजयी गराएका जनार्दनले माओवादी केन्द्रभित्र अब विधिको प्रारम्भ भएको दावी गर्दै कसैले कसैलाई टक्कर दिने विषय नभएको दावी गरिरहेका छन्।
नेतृत्वलाई टक्कर दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो।
र त्यो कुरा स्थापित भएको छ। माओवादी पार्टीभित्र अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ।
जनार्दनले यस्तो जिकिर गरे पनि माओवादीभित्रका विभिन्न गुटहरूको निर्माण र बलियो पकड देखाउन सफल जनार्दन बीच नै टकराव हुने भने पक्कै देखिन्छ। जनार्दन किन प्रचण्डसँग बिच्किए? गएको महाधिवेशनमा जनार्दनले महासचिव बन्ने चाहना राखेका थिए। यसमा उनले अध्यक्ष बाहेक चुनाव गराएर गए आफू तयार भएको सन्देश प्रचण्डलाई पुर्याइसकेका पनि थिए। तर प्रचण्डले चुनावले पार्टीको आन्तरिक समीकरणमा बदलाव आउने र आफूमाथि नै खतरा हुने देखेपछि आफूलाई अध्यक्ष चयन गराएर बाँकी पद खाली राखी महाधिवेशन सकिदिए। त्यसपछि पदाधिकारी चयनमा प्रचण्डले महासचिवमा नसोचेका नेतालाई अघि सारे, उनी थिए देव गुरुङ। देव गुरुङले तत्कालीन समयमा मोहन वैद्यको नेतृत्वमा पार्टी विभाजनमा जाने निर्णय लिएको र पछि रामबहादुर थापा बादलसँग एकतामा आएकोले उनी धोकेबाज हुन् भन्ने बुझाइ जनार्दनको देखिन्थ्यो। यस्तोमा उनले महासचिवको निर्वाचनमा वर्षमान पुनसँग भिड्नुपर्ने ठानेका थिए। तर प्रचण्डले चालबाजी गर्न थालेपछि जनार्दन वर्षमानले नै दुईजना मध्ये जसलाई बनाए पनि मान्य हुने भने। तर प्रचण्डले भने दुवैजनाले समान हैसियत उपमहासचिव बनाएर अनि देव गुरुङलाई महासचिव बनाइदिए। त्यसपछि चिडिएका जनार्दनले प्रचण्डको आश्वासनमा भन्दा आफै बलियो बन्नुपर्ने धारणासहित अघि बढ्न थाले। एकपछि अर्को गर्दै प्रचण्डमाथि प्रहार गरिरहेका जनार्दनले विद्यार्थीको निर्वाचनसम्म आइपुग्दा आफूलाई साबित गर्ने गरी अघि बढिरहेका छन्। प्रचण्डले शक्ति बस्नेतलाई अघि सारेर निर्माण गरेको गुटमा देव गुरुङदेखि धेरै नेताहरूको समर्थन रहेको थियो भने जनार्दनको कोटाबाटै अध्यक्ष बनेकी पञ्चा सिंहले समेत प्रचण्डलाई सघाएकी थिइन्। तर जनार्दनले आफ्नो टिम खडा मात्रै गरेनन्, निर्वाचनमा बलियो उपस्थिति नै जनाएर प्रचण्डमाथि दबाव नै सिर्जना गरेका छन्। प्रचण्ड र चुनाव। पार्टीको आन्तरिक नेतृत्व चयनमा पनि चुनावको पक्षमा वकालत गरिरहेका जनार्दनले अब जसरी पनि निर्वाचनको माहौल बन्ने धारणा राख्न थालेका छन्। विद्यार्थीबाटै यसको सुरुवात भएको दावी गरिरहेका उनले निर्वाचन नै पार्टीको जीवन पद्धति बन्न पुगेको भनिरहेका छन् भने आगामी महाधिवेशनबाट निर्वाचन मार्फत नै नेतृत्वको चयन गर्नुपर्ने भन्न थालेका छन्। यस्तै प्रचण्डलाई पनि अब अध्यक्षमा निर्वाचित हुनुपर्ने त होइन भन्ने चिन्ता बढिरहेको छ। यस्तो स्थितिले माओवादी केन्द्रभित्रको अबको राजनीति थप पेचिलो बन्ने देखिन्छ। विद्यार्थीलाई जनार्दनको सन्देश। जनार्दनले काठमाडौँको कलङ्की स्थित एक स्थानमा कार्यक्रम राखेर आफू पक्षबाट निर्वाचित भएका विद्यार्थी नेताहरूलाई बधाई दिएका छन्। उनले बधाईको क्रममा निर्वाचनले जित मात्रै नभएर पार्टीका निम्ति ठूलो शिक्षा भएको समेत बताएका छन्। पदाधिकारी स्तरका नेताहरूलाई बधाईको क्रममा जनार्दनले हेडक्वार्टरको नाममा गरिएको प्रचारलाई चिर्न सफल भएको र अब हेडक्वार्टर नै यही हो भन्दै काउन्टर समेत दिएका छन्। पार्टी निर्माणको क्रम विद्यार्थीबाट सुरु भएको दावी गरेका जनार्दनले निर्भीक भएर काममा लाग्न र समन्वयको भरपूर प्रयास गर्ने गरी अघि बढ्न निर्देशन समेत दिएको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पूर्वी नवलपरासीको सदरमुकाम स्थित कावासोती नगरपालिका वडा नम्बर 1 का अध्यक्ष तबारक अहमद मियाको हृदयघातका कारण निधन भएको छ। शनिबार दिउँसो गैडाकोटमा युवा संघको जिल्ला अधिवेशनमा सहभागी भइरहेको बेला हृदयघात भई मियाको निधन भएको युवा संघका केन्द्रीय सदस्य मदन गिरीले जानकारी दिएका छन्। मिया राष्ट्रिय युवा संघ नेपाल नवलपुरको 10औं जिल्ला अधिवेशनमा स्वागत मन्तव्य दिएर ओर्लिए लगतै कुर्सीमा लडेका थिए। तत्कालै उनलाई उपचारका लागि चितवन मेडिकल कलेज लगिएकोमा चिकित्सकले मृत घोषित गरेका थिए। 37 वर्षका मियाका श्रीमती, 3 छोरी र 1 छोरा रहेका छन्। राष्ट्रिय युवा संघ नेपाल नवलपुरका सहसचिव समेत रहेका मिया स्थानीय तह निर्वाचनमा नेकपा एमालेको तर्फबाट निर्वाचित भएका थिए। वडा अध्यक्ष मियाको निधनमा कावासोती नगरपालिकाले आइतबार शोक बिदा घोषणा गरेको छ। नगरपालिकाका मेयर विष्णुप्रसाद भूषालले सूचना जारी गर्दै आइतबार अत्यावश्यक सेवा बाहेक पालिका अन्तर्गतका सबै कार्यालय तथा शैक्षिक संस्थाहरूमा शोक बिदा दिएको उल्लेख गरेका छन्। नेपालको इतिहासमा माघ 19 भनेपछि शाही कुको झल्को आउँछ। वीरेन्द्र शाहको वंश नाश भएपछि राजा बनेका ज्ञानेन्द्र शाहले विक्रमसम्म 2061 माघ 19मा शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अपदस्थ गर्दै आफ्नै अध्यक्षतामा सरकार गठन गरेका थिए। जतिबेला लोकतान्त्रिक अभ्यासका साथै प्रेस स्वतन्त्रता र मानवाधिकार समेत कुण्ठित गरिएको थियो। शाही कु जस्तै सरकारले अहिले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने योजनाका साथ सामाजिक सञ्जाल नियमन विधेयक ल्याएको भन्दै चौतर्फी विरोध भइरहेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिक इतिहासको एउटा निर्णायक क्षण जसले 238 वर्ष पुरानो राजतन्त्रको अन्त्यको ढोका खोल्यो, त्यो दिन थियो 19 माघ 2061। शाही कु अर्थात् निरङ्कुश शासनको सुरुवात गरेकै कारण लोकतान्त्रिक शक्तिहरूलाई एकै ठाउँमा उभ्याइदियो। 2061 माघ 19 गतेका दिन तत्कालीन राजा ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम्य घोषित गर्दै सत्ताको बागडोर आफ्नो हातमा लिए।
नेपालीहरूको संयुक्त विवेकको निर्कौल, समझदारी र संयुक्त प्रयासबाट शान्ति, सुव्यवस्था, सुशासन, भ्रष्टाचार नियन्त्रण तथा जननिर्वाचित निकायहरूलाई जीवन्त तुलाएर बहुदलीय प्रजातन्त्रलाई सार्थक अभ्यासमा उन्मुख गराउन हामीबाट तत्कालीन परिस्थितिमा बाध्य भई 2061 माघ 19 गते कदम चाल्नु परेका कुरा सर्वविदितै छ।
ज्ञानेन्द्रले प्रधानमन्त्री अपदस्थ गर्दै आफ्नो अध्यक्षतामा मन्त्रीमण्डल गठन गरे, तर यो शाही कु उनका लागि निर्णायक गल्ती साबित भयो। लोकतन्त्र सिद्धाउने उनको प्रयास उल्टै राजतन्त्रकै अन्त्यको कारण बन्यो। नेपालका अन्तिम शाही वंशीय राजा बन्नु ज्ञानेन्द्रका लागि नियतिको खेल जस्तै रह्यो। 19 जेठ 2058मा नारायणहिटी दरबारभित्र भएको रहस्यमय हत्याकाण्डमा राजा वीरेन्द्रसहित उनको सम्पूर्ण परिवारको निधनपछि ज्ञानेन्द्र अप्रत्याशित रूपमा गद्दीसीन भए। सत्ता सम्हालेपछि उनले आफ्ना पिता महेन्द्रको शैली अपनाउँदै प्रजातन्त्रलाई निरङ्कुश दरबार तन्त्रमा बदल्ने योजना बनाए, तर समय बदलियो। राजतन्त्र विरुद्ध सडकमा ओर्लियो जनसागर। जब ज्ञानेन्द्रले प्रत्यक्ष शासन थालेका थिए, मुलुकको अवस्था भयानक थियो। एकातिर नेकपा माओवादीको हिंसात्मक विद्रोह चरम उत्कर्षमा थियो, अर्कोतिर शाही नेपाली सेना राजतन्त्र जोगाउन कठोर युद्धमा संलग्न थियो। तर सर्वसाधारण जनता भने यी दुई शक्तिको थिचोमिचोमा परिरहेका थिए। ज्ञानेन्द्रको सत्ताकांक्षी निर्णयले आम जनताको आक्रोश बढायो। 2062-63को ऐतिहासिक जनआन्दोलनको ज्वारभाटले दरबारको जग हल्लाइदियो। अन्तत यही आन्दोलनको दबावमा 238 वर्ष लामो शाही वंशीय राजतन्त्र सदाका लागि समाप्त भयो। नेपाल गणतन्त्रमा प्रवेश गर्यो। ज्ञानेन्द्रले 19 माघ 2061मा चालेको कदम सत्तामा आफ्नो पकड बलियो बनाउने दाउ थियो, तर उनले गरेका निर्णयहरू उल्टै राजतन्त्रकै लागि घातक बने।
नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
जनआन्दोलनको जगमा पुनर्स्थापित संसदले मुलुकबाट राजतन्त्र समाप्त गरी गणतन्त्र घोषणा गरेको थियो। त्यसपछि राजा ज्ञानेन्द्र नारायणहिटी दरबार छाड्न बाध्य भए। टेलिभिजन सम्बोधन मार्फत उनले जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको घोषणा गरेका थिए।
राष्ट्रिय अध्यक्षको रूपमा नेपाल र नेपालीको हितमा काम गर्दा मैले कसैको र कुनै प्रकारको अधिकार हनन हुने किसिमबाट काम गरेको थिएन। म वा मेरो परिवारका कुनै सदस्यले विगतमा भए गरेको कामबाट कसैलाई पीडा पर्न गएको वा कसैको अधिकार हनन हुनु गएको भएमा अन्जानमा यस्तो काम हुनु गएको वास्तविकता सबैले बुझिदिनु हुने नै छ भन्ने आशा लिएको छु।
तर शाही कुलाई जोडेर पछिल्लो समय नेपालमा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको सवाल फेरि चर्चाको केन्द्रमा छ। तत्कालीन राजा ज्ञानेन्द्रले शाही कु गर्दै प्रेस स्वतन्त्रता, मानव अधिकार र लोकतान्त्रिक अभ्यासमाथि नियन्त्रण कायम गरेका थिए। दुई दशकपछि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा फेरि अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा देखिएको छ। सामाजिक सञ्जालको प्रयोग प्रभावकारी भइरहँदा डिजिटल प्लेटफर्मबाट कसैलाई विरोध र आलोचना गर्न रोक्ने उद्देश्यले सरकारले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गराएको छ। यो विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्तामाथि कडा निगरानी राख्ने, आलोचकहरूलाई कारवाही गर्ने र स्वतन्त्र अभिव्यक्तिलाई दमन गर्ने कानुनी व्यवस्था गर्न खोजेको भन्दै अधिकारकर्मी, पत्रकार र आम नागरिकहरू सशङ्कित बनेका छन्। सञ्चारमाथि नियन्त्रणको पुरानै छाया।
ज्ञानेन्द्रले मुलुकको सत्ता कब्जा गरेपछि सञ्चार माध्यमलाई कठोर नियन्त्रणमा राख्दै टेलिफोन, मोबाइल, इन्टरनेट, इमेल जस्ता सम्पूर्ण सञ्चार प्रणाली बन्द गराएका थिए। रेडियोमा समाचार प्रसारण रोकिनुका साथै समाचार सेन्सरसिप लागू गर्दै कुनै पनि खबर प्रकाशित गर्न सैनिक अनुमति अनिवार्य गरिएको थियो। शाही नेपाली सेनाका जवानहरू सञ्चार गृहहरूमा खटिएका सरकार विरुद्धका समाचार सेन्सर गर्ने काममा जुटेका थिए। 2063 सालमा लोकतन्त्र पुनर्स्थापना भएपछि अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको प्रत्याभूति गरियो। तर अहिलेको सन्दर्भमा सामाजिक सञ्जाल नियमन गर्ने विधेयकले नागरिकहरूलाई फेरि त्यही अधिनायकवादी अभ्यास दोहोरिने डर पैदा भएको छ। निरङ्कुशता कि आवश्यकता? प्रस्तावित विधेयकले डिजिटल प्लेटफर्महरूमा सरकार विरुद्धका सामग्री नियन्त्रण गर्ने कानुनी आधार तयार गर्ने, सामाजिक सञ्जाल प्रयोगकर्तामाथि कडाई गर्ने र सरकारको अनुमति बिना कुनै सामग्री प्रसारण गर्न नपाइने जस्ता व्यवस्था लागू गर्ने संकेत दिएको छ। मानव अधिकारवादी र स्वतन्त्र प्रेसका पक्षधरहरूले यो विधेयकले मुलुकलाई पुनः अधिनायकवादतर्फ धकेल्ने भन्दै आपत्ति जनाइरहेका छन्। 2061 को केन्द्रीकृत सञ्चार नियन्त्रण र अहिलेको डिजिटल नियन्त्रण बीच धेरै समानता रहेका विश्लेषण भइरहेको छ। अहिले बन्दुक नभई कानुनी जटिलता प्रयोग गरेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने रणनीति अपनाइएको भन्दै सरकारको आलोचना पनि सुरु भएको छ। विधेयक यही स्वरूपमा पारित भयो भने डिजिटल युगमा नागरिक स्वतन्त्रता धरापमा पर्ने खतरा बढेको सरकारवालाहरू बताउँछन्। नक्कली समाचार, घृणास्पद प्रविधि, अश्लील सामग्री तथा साइबर अपराध नियन्त्रण गर्नका लागि विधेयक आवश्यक रहेको सरकारी तर्क छ। तर राजनीतिक दल, सामाजिक सञ्जाल प्रयोगकर्ता, नागरिक समाज र सञ्चार माध्यमहरू सरकारको नियतप्रति शङ्का गरिरहेका छन्।
वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ। त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका सबै सुझावहरूको आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा कि नियमन? सामाजिक सञ्जाल विधेयक 2081 देशको संविधानले प्रदान गरेको अभिव्यक्ति स्वतन्त्रतासँगै प्रेस स्वतन्त्रतालाई पनि गम्भीर रूपमा चुनौती दिने देखिएको छ। संविधानको धारा 17(2) कमा प्रत्येक नागरिकलाई विचार अभिव्यक्तिको स्वतन्त्रता हुने प्रष्ट उल्लेख छ। तर प्रस्तावित विधेयकको दफा 16ले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी बन्देज लगाउँदै कुनै विचार अभिव्यक्त गरेकै आधारमा फौजदारी अभियोग लाग्ने प्रावधान राखेको छ। यो व्यवस्थाले सरकार विरुद्ध आवाज उठाउने नागरिकमाथि कानुनी दबाव सृजना गर्ने जोखिम बढाएको छ। राजनीतिक दलहरूले पनि यो विधेयकको खुलेर विरोध गरेका छन्।
त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन, संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ।
अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य केही नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो।
अब हेरौँ अन्तर्राष्ट्रिय अभ्यास। नेपालमा सामाजिक सञ्जाल नियमनको नाममा ल्याइएका कडा कानुनी प्रावधानहरू विश्वका अन्य लोकतान्त्रिक मुलुकहरूको दृष्टिकोणसँग मेल खाँदैन।
संयुक्त राज्य अमेरिकामा अभिव्यक्ति स्वतन्त्रता संविधानको पहिलो संशोधनद्वारा पूर्ण सुरक्षित छ। कुनै पनि विचार, आलोचना वा राजनीतिक टिप्पणीलाई दण्डनीय बनाउने कानून लागू गरिँदैन। त्यस्तै बेलायतमा सामाजिक सञ्जाल नियमनका लागि अनलाइन सेफ्टी ऐन छ। यसले गलत सूचना तथा हेट स्पिच नियन्त्रण गर्ने प्रयास गर्छ, तर आलोचनात्मक विचार वा सरकार विरुद्धका तर्कलाई अपराध मान्दैन। छिमेकी मुलुक भारतमा IT रुल्सले डिजिटल मिडिया र सामाजिक सञ्जालको नियमन गर्छ, तर यथार्थपरक आलोचना तथा पत्रकारितालाई अपराध ठहरिने गरी प्रतिबन्ध लगाइँदैन। तर नेपालमा सामाजिक सञ्जाल नियमन सम्बन्धी प्रस्तावित विधेयकमा नागरिकले सरकारमाथि गरेको आलोचना अपराधिक करार हुन सक्ने खतरनाक प्रावधान राखिएको छ। यसले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक मर्मलाई उल्लङ्घन गर्दै जनतामाथि नियन्त्रण स्थापित गर्ने उद्देश्य राखेको भन्दै जानकारहरूले आलोचना गरिरहेका हुन्। सरकारले सामाजिक सञ्जाल नियमन आवश्यक भएको तर्क गरे पनि प्रस्तावित विधेयकले नियमनको नाममा सरकारको आलोचना गर्नेहरूलाई जेल र जरिवानाको डर देखाउने व्यवस्था गरेको छ। नेपालले डिजिटल युगमा अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने कि नियन्त्रण गर्ने भन्ने निर्णय संसदको हातमा छ। यस्तोमा के नेपालले स्वतन्त्र अभिव्यक्तिको मूल्य बचाउनेछ वा डिजिटल तानाशाहीतर्फ अघि बढ्नेछ, प्रश्न उठ्नु स्वाभाविक हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अपराध नियन्त्रणमा प्रहरीको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। प्रहरीले निष्पक्ष ढङ्गले काम गर्ने हो भने समाजमा सुशासन र सुरक्षा कायम गर्न कुनै समस्या पनि हुँदैन। प्रहरीले साँच्चीकै इमान्दारीपूर्वक काम गर्ने हो भने जनता र प्रहरी बीचको सम्बन्ध पनि सुमधुर हुन्छ। जिल्ला प्रहरी कार्यालय दोलखाले यस आर्थिक वर्षमा अपराध नियन्त्रणमा खेलेको भूमिका प्रशंसनीय बनेको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय दोलखाले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 145 जना फरार प्रतिवादीहरू पक्राउ गर्न सफल भएको छ। ती प्रतिवादीहरूलाई 36 वर्ष 5 महिना 9 दिन कैद भुक्तानका लागि कारागार जडान गरिएको छ। उनीहरूबाट 74,75,133 रुपैयाँ जरिवाना पनि असुल गरिएको छ। सो कार्यालयले अनुसन्धानतर्फ असल अभ्यास दर्शाउँदै बहुक्षेत्रीय प्रयोग पनि गरेको छ। केही समय अघि जापानमा घटेको घटनाको कसुरमा नेपालमा जबरजस्ती करणी तथा भ्रूण हत्या शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान गरिएको थियो। यसैगरी सहकारीको रकम सहकारीको प्रबन्धक अध्यक्ष, कोषाध्यक्ष र कर्मचारीको मिलेमतोमा सरकारी रकम चोरी भएको कपोकल्पित घटना बनाई हिनामिना गरिएको 32,87,276 रुपैयाँको अनुसन्धान गरी अभियुक्तलाई कानूनी दायरामा ल्याएको थियो। यस्ता विभिन्न घटनामा प्रहरीका सक्रियताको स्थानीयले खुलेर प्रशंसा गरेका छन्।
दोलखा जिल्लालाई चाहिँ एउटा सबै खाले भनौँ न, अब सबै खालको सकारात्मक भूमिका निर्वाह गर्दै चाहिँ दोलखा जिल्लालाई शान्ति सुरक्षा कायम गर्दै र दोलखा जिल्लामा चाहिँ अब यो अहिले उपनिर्वाचन पनि एकदम राम्रोसँग गर्नुभयो। सायद बाढी पहिरो सबै कुरा जे जे कुराहरू आए पनि विवाद चाहिँ भएन। त्यो विवाद नहुनु भनेको चाहिँ एकदमै सफल हुनु हो नेपाल प्रहरी दोलखा जिल्लामा भन्ने मलाई लाग्छ।
युवराज खड्का आफ्नो सङ्गठनभित्र पनि अब्बल रहनुभयो र सबै आफ्ना युनिटहरूमा, सबै चेक चाहिँ नि चौकीहरूमा, जम्मै इलाकाहरूमा उहाँले आफू युनिटमा खटाएका आफ्नो फोर्सलाई पनि व्यवस्थितसँग सञ्चालन गर्नुभयो। बुझ्दाखेरि उहाँका गुनासा चाहिँ कहीँ छैन।
दोलखामा चालु आर्थिक वर्षमा कर्तव्य ज्यानको सबै 6वटा मुद्दा र जबरजस्ती करणीका 20वटा मुद्दामा 19वटा फर्स्यौट भएको छ। त्यस्तै लागु औषध नियन्त्रणमा पनि जिल्ला प्रहरीको सक्रिय भूमिका देखिएको छ। दोलखा बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपबाट प्रभावित जिल्ला हो। यस्ता प्राकृतिक प्रकोपमा परेका नागरिकको उद्धार तथा राहत वितरणमा पनि दोलखा प्रहरीको भूमिका प्रशंसनीय मानिएको छ। गत असोज महिनामा आएको पहिरोमा पुरिएका 2 वर्षीय बालकको उद्धार गरिएको घटनाले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा निकै चर्चा कमाएको थियो।
बाढी पहिरोको बेलामा उद्धार गर्नुपर्छ भन्ने हामीलाई थाहा हुन्छ होइन, हामीले त्यही अनुसारको तालिम दिएका हुन्छन्। अब त्यही भएर हामीले चाहिँ स्ट्यान्ड बाई टोली मेरो कमान्डमा तोकेको थियो अनि हामी स्ट्यान्ड बाईमा बसिरहेको थियौँ त्यहीँ। अनि इन्फर्मेसन आयो कि यसो यसो घरमा पहिरो गयो भनेर। अनि जाने बित्तिकै हामी घटनास्थलमा 7 मिनटभित्र पुग्यौँ र पुगिसकेपछि त्यहाँ घटनास्थलमा पुग्दा दुई चारजना स्थानीय हुनुहुन्थ्यो। त्यसपछि हामी गयौँ। गइसकेपछि अब एकजनालाई त्यो हाम्रो जीवित बच्चा उद्धार गरेको थियौँ।
अपराध नियन्त्रण र अनुसन्धानमा प्रहरी र स्थानीय सरकारबीचको समन्वय पनि राम्रो देखिन्छ। भीमेश्वर नगरपालिकासँग समन्वयमा प्रहरीले चरीकोट बजारमा सीसी क्यामेराहरू जडान गरेको छ। त्यस्तै सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समुदायसँग मिलेर विभिन्न सचेतनामूलक तथा सहभागितामूलक कार्यहरूलाई प्राथमिकतामा राखेर कार्यहरू गर्दै आएको छ।
दोलखा जिल्लाको कुरा गर्दाखेरि मेरो कार्यकाल 10 महिना 5 दिन पुरा गरेर आज जिल्ला प्रहरी कार्यालय दोलखाबाट जाँदैछु। यो 10 महिनाको बिचमा विविध घटनाहरू घटे। हत्या, 6वटा हत्याका घटनाहरू घटेका थिए।
सबैमा हामीले अनुसन्धान गरेर घटनामा संलग्न अभियुक्तहरूलाई, दोषीहरूलाई कानुनी दायरामा ल्याउन सफल भएका छौँ।
भनिन्छ कुनै पनि नागरिक बिना वर्दीको प्रहरी हुन्। शान्ति सुरक्षा कायम गर्ने, अमन चयन कायम गर्ने, चोरी निकासी र अपराध नियन्त्रण गर्ने काम प्रहरीको हो। तर आम नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने भएकोले नागरिकलाई वर्दी बिनाको प्रहरी भनिएको हो। प्रहरी र यसका नेतृत्वले नागरिकसँग सहकार्य गरेर कार्य गरे शान्ति सुरक्षा कायम गर्नमा सफल भइन्छ भन्ने उदाहरण जिल्ला प्रहरी कार्यालय दोलखाको नेतृत्वले देखाएको छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
परम्परागत बाँसबाट बनाइने र विशेष गरी गाउँघरमा दैनिक रूपमा प्रयोगमा आउने लोकप्रिय सामग्री हो नाङ्लो। बढ्दो आधुनिकताले जीवनशैली फेरिँदै गए पनि हरेक घर भान्साहरूमा नाङ्लोको लोकप्रियता उत्तिकै छ। परम्परागत शैलीको नाङ्लो बुन्ने र बेच्ने पेसा ओखलढुङ्गाको चुप्लुवासीका लागि आम्दानीको विकल्प बनेको छ। परम्परादेखि चल्दै आएको यो पेसाबाट सिङ्गो गाउँ आत्मनिर्भर बन्दै आएको छ। एक रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 स्थित चुप्लु गाउँ विशेष गरी बाँसको नाङ्लो उत्पादन गर्ने गाउँको रूपमा परिचित छ। छरिएको बस्ती र राई समुदायको बाहुल्यता रहेको यस गाउँमा 46 घर परिवारको बसोबास छ। मुख्य पेसा खेती किसानी भए पनि फुर्सदको समयमा यहाँका बासिन्दाले नाङ्लो बुन्ने गर्छन्। केहीले नाङ्लो बुन्ने पेसालाई व्यावसायिक नै बनाएका छन्। पुस्तौँदेखि चल्दै आएको यही पेसाबाट उनीहरूको गुजारा चलेको छ।
अनि बाजे बाउको पालोदेखि नै गर्दै आएको हामीले, अनि हामी पनि गर्दैछौँ, अनि मैले पनि गर्दैछु। त्यसैबाट जीविकोपार्जन गरिरहेछौँ।
अब सधैँ गर्नेको लागि त जीविकोपार्जन पनि भइरहेको छ, तर हामीले कहिले गर्छौँ कहिले कहिले गर्दैनौँ, त्यही कारणले गर्दाखेरि जीविकोपार्जन हुनेको चाहिँ भइ नै रहेछ। अब हामीलाई बजार खर्च भनौँ न, बजार खर्च गर्ने, त्यो जुन तेल ल्याउने, यसो तिरो भरो गर्नेलाई चाहिँ पुगिरहेछ।
नाङ्लो बनाउनका लागि मोली र चोया गरी दुई प्रकारका बाँस आवश्यकता पर्छ। विगतमा गाउँबाट धेरै टाढा टाढासम्म पुगेर बाँस किनेर ल्याउनु पर्थ्यो, तर अहिले स्थानीय आफैले बाँस खेती गरेका छन्। नाङ्लो बनाउनका लागि बाँस काट्ने, चोया तथा भाटा बनाउने, भिजाउने, सुकाउने जस्ता थुप्रै प्रक्रिया पार गर्नुपर्छ। यसरी बनाइएको यहाँको नाङ्लो ओखलढुङ्गामा मात्र होइन, जिल्ला बाहिर समेत निर्यात हुन थालेको छ।
बिक्री एकदमै लगिसकेपछि हामीले होलसेल भनौँ न, रिटेल एक एक गरेर बेच्दैन, होलसेल ठेकदारहरूलाई दिन्छौँ। यो सोलुखुम्बुतिर जान्छ, कटारीतिर, उदयपुरतिर जान्छ, अनि काठमाडौँतिर पनि धेरथोर जान्छ। लाँदाखेरि रामेछाप पनि पुग्छ भन्ने सुनिएको छ।
बजार पुर्याउनु नि पाइँदैन, अरू ठेकदारहरू हुन्छन्, बाटैमा राख्छन्। कहिले कहिले ठेकदारहरूले नलिँदा चाहिँ बजार पुर्याइन्छ।
नाङ्लो बुन्न खासै अप्ठ्यारो पनि छैन। बाँसको चोयाबाट बनेको नाङ्लो टिकाउ हुने उपभोक्ताहरू बताउँछन्। यहाँ बनाइएको नाङ्लो स्थानीय बजारमा प्रति गोटा 280 देखि 300 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। बाँसको नाङ्लो चुप्लाका राई समुदायको पुर्ख्यौली पेसा र आम्दानीको गतिलो स्रोत हो। नाङ्लोको माग जिल्लाभित्र र बाहिरबाट उत्तिकै माग भएकाले उद्योगकै रूपमा अगाडि बढाएर यसको विकास, विस्तार र संरक्षणमा जोड दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
अन्तर्राष्ट्रिय महिला टी20 सिरिज अन्तर्गत थाइल्यान्डको खेलमा पनि नेपालले पराजय बेहोरेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको हो। नेपालले दिएको 102 रनको लक्ष्य थाइल्यान्डले 19 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। थाइल्यान्डका लागि नानापतले not out रहँदै 58 बलमा 6 चौकाको मद्दतमा सर्वाधिक 60 रन जोडिन्। घरेलु मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरको खेलमा 9 विकेट गुमाएर 101 रनको स्कोर बनाएको थियो। नेपालका लागि कविता कुवर र बिन्दु रावलले सर्वाधिक रूपमा समान 25 रन बनाए। ओपनर सम्झना खड्काले रनको खाता खोल्न नसक्दा ममता चौधरीले मात्र 2 रन जोडिन् भने पूजा महतो 6 तथा रुबिना छेत्री 4 रनमा आउट भएका थिए। कविता जोशी 8 तथा सीता राणा मगर 2 रनमा आउट भएका थिए। शुक्रबार भएको पहिलो खेलमा पनि नेपाल नेदरल्यान्डसँग पराजित भएको थियो। थाइल्यान्डले भने शुक्रबार नेदरल्यान्ड्स विरुद्ध 8 विकेटको शानदार जित निकालेको थियो। सिरिजमा तिनै टोलीले दुई दुई पटक एकअर्का विरुद्ध खेल्नेछन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईको सम्झौता थप नगर्ने निर्णय गरेको छ।
क्यानले शनिबार विज्ञप्ति जारी गर्दै प्रशिक्षक देसाईलाई धन्यवाद दिँदै विदाई गरेको छ। उनको प्रशिक्षणमा नेपाली पुरुष टोलीले गरेको उत्कृष्ट प्रदर्शन र टिमको सफलता जोडिएको छ। देसाईलाई 2 वर्ष कार्यकाल रहने गरी नियुक्त गरिएकोमा सम्झौता सकिएको र क्यानले सो सम्झौता नवीकरण नगर्ने निर्णय गरेको क्यानले जनाएको छ। नयाँ प्रशिक्षकका लागि क्यानले छिट्टै निर्णय गर्ने क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्। मोन्टीको प्रशिक्षणमा नेपालले ओडिआई मान्यता जोगाउनुका साथै विश्वकप छनौट, एसिया कप र दोस्रो पटक टी20 विश्वकप खेलेको थियो। नेपालले अन्तिम समयमा सनसनीपूर्ण रूपमा 12 मध्ये 11 खेल जित्दै एक दिवसीय मान्यता जोगाउन सफल भएको थियो। उनकै कार्यकालमा नेपालले पहिलो पटक एसिया कप समेत खेलेको थियो। मोन्टीकै प्रशिक्षणमा नेपालले दोस्रो पटक टी20 विश्वकप समेत खेलेको थियो। रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिताको शनिबारको खेलमा बुटवल राइनोज क्रिकेट क्लब विजयी भएको छ। प्रतियोगिता अन्तर्गत ए डिभिजनको खेलमा बुटवल राइनोजले सैना मैना क्रिकेट क्लबमाथि 19 रनको जित निकालेको हो। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बुटवल राइनोजले निर्धारित 6 ओभरको खेलमा 38 ओभर 2 बल खेल्दै सबै विकेट गुमाएर 151 रन बनाएको थियो। उसका लागि रोजन कुमारले 39, बिपिन विक्रम साईले 29, इमरान श्रेष्ठले 21, शिव कुमारले 14 र अर्पण तिमल सिन्हाले 13 रन जोडेका थिए। बलिङमा सैना मैनाका किरण भट्टराईले 5, प्रदीप सुवेदीले 2 तथा गोपाल पौडेल शर्मा र सुनिल पौडेलले 1-1 विकेट लिएका थिए। 152 रनको लक्ष्य पछ्याएको सैना मैना 24 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 132 रनमा समेटियो। रूपन्देही क्रिकेट संघको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,01,000 तथा उपविजेताले 50,001 रुपैयाँ नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। अब इन्टरनेसनल न्युज। भारतले आठौं संघीय बजेट सार्वजनिक गरेको छ। शनिबार भारतकी वित्तमन्त्री निर्मला सीतारमणले बजेट प्रस्तुत गरेकी हुन्। भारतको यसपटकको बजेट आणविक ऊर्जा र प्रविधि लक्षित देखिएको छ। विकास र अर्थतन्त्रका समग्र पक्षलाई विश्लेषण गर्दा भारतले अन्तर्राष्ट्रिय व्यापारलाई समेत विशेष महत्त्व दिएको देखिन्छ। एक रिपोर्ट। विश्व राजनीतिमा उदाउँदै गरेको मुलुक भारतको अर्थतन्त्रको अवस्था कस्तो छ? भारतको अबको कार्यदिशा के हुन्? विश्व शक्ति राष्ट्रका रूपमा अघि बढिरहेको भारतले ल्याउने बजेट कस्तो छ त? भारतले नेपाललाई दिने सहयोग के कति छ? अर्थतन्त्रको क्षेत्रमा गति तीव्र बनाइरहेको भारतले वार्षिक बजेट प्रस्तुत गर्दै गर्दा यी र यस्ता चासो स्वाभाविक हुन्। भारतकी वित्तमन्त्री निर्मला सीतारमणले शनिबार लगातार आठौं संघीय बजेट प्रस्तुत गरेसँगै भारतले आफ्नो वार्षिक मार्गचित्रलाई यसै अनुसार अघि बढाउनेछ। भारतको बजेटमा नेपाल कनेक्सन। भारतले नेपाललाई दिने अनुदान रकम यस वर्ष यथावत राखेको छ। भारतले वार्षिक बजेटमा नै सुरक्षित गरी नेपाललाई भारतीय 700 करोड रुपैयाँ दिने उल्लेख गरेको छ। भारतले गत आर्थिक वर्षमा नेपालका लागि अनुदान वृद्धि गरेको थियो। आर्थिक वर्ष 2023-24मा 657.38 करोड भारु छुट्याइएको थियो। त्यसमा वृद्धि गरी 2024-25मा 700 करोड भारु पुर्याइएको थियो। त्यसलाई यस वर्ष पनि निरन्तरता दिने भएको छ। भारतको बजेटमा समेटिएका मुख्य विषयहरू के के छन्? बजेटमा किसान, महिला, युवा, मध्यमवर्गीय, करदाता लगायत विभिन्न वर्गलाई केन्द्रित गर्दै महत्त्वपूर्ण नीतिगत घोषणा। बजेट मार्फत आयकर स्ल्याबमा परिवर्तन, कृषि प्रवर्धनका लागि नयाँ योजना, कृत्रिम बौद्धिकता एआई र आणविक ऊर्जा अनुसन्धानमा लगानीको हिस्सा बढाइयो, पूर्वाधार विकासका पहल, अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि भारत ट्रेड नेटको स्थापना जस्ता विविध क्षेत्रका योजनाहरू। प्रधानमन्त्री धनधान्य कृषि योजना अन्तर्गत एग्री डिस्ट्रिक्ट्स कार्यक्रम ल्याइने, जसबाट करिब 1.5 करोड किसान लाभान्वित हुने अपेक्षा। साना तथा मझौला उद्यमलाई प्रोत्साहन गर्न 20 करोडसम्मको टर्म लोन उपलब्ध गराइने। उद्यम पोर्टलमा दर्ता भएका सूक्ष्म उद्यमहरूलाई 5 लाखसम्मको क्रेडिट कार्ड सुविधा दिइने। पूर्वाधार क्षेत्रको विकासलाई तीव्रता दिन संशोधित उडान योजना अन्तर्गत 120 नयाँ गन्तव्यहरू समेटिने। भारत पोस्टलाई ठूला सार्वजनिक लजिस्टिक संस्थाको रूपमा विकास गर्न 1.5 लाख ग्रामीण हुला कार्यालयलाई समेटिने। हरित विमानस्थल स्थापना गर्न बिहारमा विशेष योजना अघि बढाइने। शिक्षा क्षेत्रमा सुधार ल्याउन अटल टिङ्करिङ ल्याब कार्यक्रम अन्तर्गत आगामी 5 वर्षभित्र 50,000 सरकारी विद्यालयमा यस्ता प्रयोगशाला स्थापना गरिने। उच्च शिक्षामा सुधार ल्याउन मेडिकल कलेजहरूमा थप 10,000 सिट उपलब्ध गराइने। 5 वर्षभित्र 75,000 नयाँ मेडिकल सिटहरू सिर्जना गरिने। एआई र आणविक ऊर्जामा भारतको अग्रसरता। नवीनतम प्रविधि र अनुसन्धानमा भारतलाई अगाडि बढाउने लक्ष्यका साथ एआई शिक्षा केन्द्र स्थापनाका लागि 500 करोड विनियोजन। आणविक ऊर्जा अनुसन्धान तथा लघु आणविक रियाक्टरको विकासका लागि न्युक्लियर इनर्जी मिसन अन्तर्गत 20,000 करोड लगानी गरिने। आयकरमा भारतीय नीतिमा परिवर्तन। बजेटले आयकर नीतिमा व्यापक परिवर्तन ल्याउँदै नयाँ कर विधेयकको व्यवस्था, पहिले विश्वास पछि छानबिनको अवधारणा।
व्यक्तिगत आयकर स्ल्याबको पुनर्संरचना गरी 12 लाखसम्म कमाउँदा कर नलाग्ने व्यवस्था। पुँजीगत लाभ करको सीमा 12.7। वित्तीय पारदर्शिता अभिवृद्धि गर्न क्रिप्टो सम्पत्ति सम्बन्धी जानकारी अनिवार्य गर्ने प्रावधान। अन्तर्राष्ट्रिय व्यापार विस्तार योजना र बजेट। व्यापार प्रवर्धन र अन्तर्राष्ट्रिय व्यापार नेटवर्क विस्तार गर्न भारत ट्रेड नेटको सुरुवात गरिने। बीमा क्षेत्रको प्रत्यक्ष विदेशी लगानी सीमा 74%बाट बढाएर 100% पुर्याइने। भारतको समुद्री क्षेत्रको विकास गर्न 25,000 करोडको म्यारिटाइम डेभलपमेन्ट फन्ड स्थापना गरिने। राष्ट्रिय पुनर्संरचना वित्त तथा विकास बैंकले साना तथा मझौला व्यवसायहरूलाई वित्तीय सहायता प्रदान गर्न क्रेडिट इन्हेन्समेन्ट फेसिलिटी ल्याउने। सामाजिक सुरक्षा योजनालाई सशक्त पार्न स्वामित्व कोष अन्तर्गत 40,000 आवास इकाइको निर्माण सन् 2025 भित्र पूरा गरिने। भारतका 50 प्रमुख पर्यटकीय गन्तव्यलाई विश्वस्तरीय आकर्षणका रूपमा विकास गर्न विशेष योजना अघि बढाइने। खाद्य प्रशोधन प्रवर्धन गर्न बिहारमा राष्ट्रिय खाद्य प्रविधि, उद्यमशीलता तथा व्यवस्थापन संस्थान स्थापना गरिने। समग्रमा भारतको बजेट अर्थतन्त्रको प्रवृत्तिलाई दिगो बनाउने प्रयास। आर्थिक वर्ष 2025-26 का लागि ल्याइएको बजेटले भारतीय अर्थतन्त्रको समग्र प्रवृत्तिलाई दिगो बनाउने प्रयास गरेको विश्लेषकहरूले समीक्षा गरेका छन्। बजेटमा पुँजीगत खर्चलाई 10,18,000 करोड पुर्याएर आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने लक्ष्य राखिएको छ भने राजस्व घाटा जीडीपीको 4.8%मा सीमित गरिने लक्ष्य बजेटले लिएको छ। त्यस्तै कर प्रशासनलाई सुधार गर्दै साना धार्मिक तथा परोपकारी संस्थाहरूको अनुपालन भार कम गरिनेछ। भारतको संघीय बजेट 2025-26 आर्थिक सुधार, पूर्वाधार विस्तार, प्रविधि अन्वेषण, कृषि प्रवर्धन तथा सामाजिक सुरक्षाको सन्तुलित संयोजन रहेको भारतको सत्तापक्षको दावी छ। यद्यपि आत्मनिर्भर भारत अवधारणालाई थप मजबुत बनाउन, लगानी प्रवाहलाई आकर्षित गर्न र समग्र अर्थतन्त्रलाई दीर्घकालीन मार्गचित्र प्रदान गर्न यो बजेट पूर्ण सक्षम नभएको प्रतिपक्षी आवाजहरू सहितका विश्लेषण पनि सतहमा उत्तिकै देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सामाजिक सञ्जाल सम्बन्धीको विधेयकबाट जनताको अभिव्यक्ति स्वतन्त्रता खोस्न खोजिएको आरोप चर्किँदै पूर्व राजा ज्ञानेन्द्रको माघ 19 को स्मरण, विधेयकमा चर्काचर्की।
गते कदम चाल्नु परेका कुरा सर्वविदित।
सहकारी सम्बन्धी अध्यादेशमा दुई कार्यकालभन्दा बढी नेतृत्वमा रहने गरी संशोधनको पक्षमा एमाले, सहकारी ठगी समाधानको बाटोमा प्रश्न, बचत फिर्ताको ग्यारेन्टीको पक्षमा देउवा।
बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गराउनु पर्दछ र आजको आवश्यकता पनि त्यही हो।
माओवादी केन्द्रमा प्रचण्डको वर्चस्व तोड्ने प्रयासमा जनार्दनको फड्को, पार्टी नेतृत्व चयनमै चुनावको माहौल बनेको दावी, विधि बसेको भन्दै जनार्दनको खुसी।
टक्कर दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो।
क्रिकेटका प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नगर्ने क्यानको निर्णय, मोन्टीको भूमिकामाथि क्यानको प्रशंसा, 2 वर्षे सम्झौता सकिएसँगै नेपाली क्रिकेटको प्रशिक्षकबाट विदाई। र भारतको बजेटमा एआई प्रविधिको विकाससँगै किसान क्रेडिट कार्डसम्मका योजना, नेपाललाई दिने अनुदान 700 करोडको सीमा यथावत, 12 लाखसम्मको आम्दानीमा कर नलाग्ने व्यवस्था।
न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।